युवा कांग्रेस भर्सेस बुढो कांग्रेस।
त्यो विशेष महाधिवेशनको औचित्य समाप्त भइसकेको थियो।
अब म पुसभित्र अधिवेशन गर्दिनँ अनि म विशेष पनि गर्दिनँ भन्न त पाइँदै पाइएन।
देशको सबैभन्दा ठूलो लोकतान्त्रिक दलमा चलेको नेतृत्व परिवर्तनको रडाको।
सभापतिजी यहाँको बैठकमा नआउने, बैठकहरूका बारेमा दुई चारजना नेताहरू बसेर निर्णय गर्ने।
महामन्त्रीहरूले गरेको गतिविधि चाहिँ यो नेवी सङ्घका महामन्त्रीले गरेको जस्तो गतिविधि भयो के?
जेन्जीले खरानी पार्दा पनि नचेतेका देउबा।
देउबालाई हेर्नुहोस् उता।
सबै अब्जसको भारी देउबालाई भिराएर पन्छिन खोज्दैछन् गगन र विश्वप्रकाश। विशेष महाधिवेशनले पार्टी फुट्ला कि सग्लै रहला? बुधबार नेपाली कांग्रेसका दुई महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्मा समूहले पत्रकार सम्मेलन गर्दै विशेष महाधिवेशन घोषणा गर्यो। देशभरका महाधिवेशन पक्षधरलाई विशेष महाधिवेशनका लागि पत्रकार सम्मेलन गरेर एउटा पक्षले पुस 27 र 28मा काठमाडौँ बोलायो, तर काउन्टरमा संस्थापन पक्षले भने कांग्रेस पार्टी कार्यालयलाई निर्देशन दिँदै नेता कार्यकर्तालाई काठमाडौँ नआउन आग्रह गर्यो। यसअघि पुस 18 गते बसेको नेपाली कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकले वैशाख 28 देखि 31 गतेसम्म 15औं महाधिवेशनको कार्यतालिका पारित गरेको थियो। बैठकपछि प्रवक्ता प्रकाश शरण महतले कांग्रेस नियमित महाधिवेशनमा अघि बढेको र विशेष महाधिवेशनको औचित्य सकिएको भन्दै गगन थापा समूह लक्षित राजनीतिक प्रहार गरेका थिए।
मङ्सिर 15 गते केन्द्रीय कार्य समितिले जुन निर्णय गर्यो कि पौषभित्र चाहिँ 15औं महाधिवेशन सम्पन्न गर्ने गरेर क्रियाशील सदस्यता सहितको त्यो कार्यतालिका प्रस्तुत भइसकेपछि त्यो विशेष महाधिवेशनको अर्थ औचित्य त्यसै दिनदेखि समाप्त भइसकेको थियो, किनकि अब हामी 15औं नियमित अधिवेशनमा प्रवेश गरिसकेका छौँ। खालि त्यो समय सीमा मात्रै अलिकति यो परिस्थिति लम्ब्याउनु पर्यो।
उनीपछि बैठकबाट बाहिरिँदै महामन्त्री गगन कुमार थापाले सञ्चारकर्मीलाई प्रतिक्रिया दिए। उनले कार्य सम्पादन समितिको बैठकमा फरक मत राखेको दावी गरे। उनले नियमित महाधिवेशन गर्ने निर्णयमा आफ्नो सहमति नरहेको स्पष्ट पारे।
केन्द्रीय कार्य समितिले के भनिरह्यो कि हामी पुस मसान्तभित्रमा आवधिक अधिवेशन गर्छु भन्यो। यो 40% सदस्यहरूले निवेदन दिँदै गर्दा के भन्नुभयो, यदि तिमीले आवधिक अधिवेशन गर्यौ भने स्वतः मेरो प्रस्ताव डिफ्युज भएको मानिदिए हुन्छ। त्यो बेलामा मेरो प्रस्ताव सम्बोधन गरेर राख्नु परेन, किनकि विधानले पनि परेन, व्यवहारले पनि परेन, आफै अधिवेशन भयो। तर तिमीले आवधिक अधिवेशन गरेनौ भने मेरो हक हो, मेरो अधिकार हो। आज केन्द्रीय कार्य समितिले निर्णय गर्यो म पुसभित्र अधिवेशन गर्दिनँ भनेर। आज पुसभित्र अधिवेशन गर्दिनँ भनेपछि अब म पुसभित्र अधिवेशन गर्दिनँ अनि म विशेष पनि गर्दिनँ भन्न त पाइँदै पाइएन।
त्यति मात्र होइन, विशेष महाधिवेशनको औचित्य सकिएको भनेका प्रकाश शरण महतलाई पनि राम्रै जवाब दिए।
केन्द्रको जिम्मेवार नेताले विधानको पालना गर्नु भएन भने पनि विधानको पालना नगरेको कुरा मैले पार्टीको महामन्त्री भएर ठुलो ठुलो हेरेर बस्न मिल्दैन, बस्न सक्दिनँ। धारा 17(2) को त्यो बेलामा विधानको पालना मैले गर्छु, हामीले गर्छौँ, हामीले गर्नुपर्छ।
गगन थापाले उक्त दिन आफूले राखेको फरक मतमा सुनवाई हुने र हुनुपर्ने भन्दै केही दिन कुर्ने बताए। त्यसपछि उनी पक्षका नेताहरूले विशेष महाधिवेशनको तयारीलाई तीव्र पारे। पुस 22 गते उनीहरूले पत्रकार सम्मेलन गर्दै विशेष महाधिवेशनको मिति नै तोके। उनीहरूले पुस 27 र 28 गते महाधिवेशनको मिति तोकिदिए र नेता कार्यकर्तालाई काठमाडौँ आउन आह्वान गरे।
82 पौष 27 र 28 गते काठमाडौँमा हुन गइरहेको केन्द्रीय महाधिवेशनमा सम्पूर्ण केन्द्रीय महाधिवेशन प्रतिनिधिहरूको उत्साहपूर्ण सक्रिय उपस्थिति र सहभागिताका लागि हार्दिक आग्रह गर्दछौँ।
आफूलाई देशको सबैभन्दा ठूलो लोकतान्त्रिक पार्टी दावी गर्ने नेपाली कांग्रेस अहिले फुटको सङ्घारमा छ। देशभरि चुनावको माहौल चलिरहँदा कांग्रेसमा भने नेतृत्व परिवर्तनको बहस अब जुङ्गाको लडाईँ बनेको छ। जेनजी आन्दोलनपछि देशको अवस्था भदौ 22 गते अघिको जस्तो नभएको भन्दै कांग्रेसका दुई महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा लगायतका इतर पक्षका नेताहरू नेतृत्व परिवर्तनका लागि विशेष महाधिवेशनको तयारीमा छन्। कांग्रेसमा मात्र होइन, अधिकांश दलमा जेनजी आन्दोलनपछि नेतृत्व परिवर्तनको आवाज उठेको थियो। सोही क्रममा बुढानीलकण्ठबाट लखेटिएपछि कांग्रेस सभापति शेरबहादुर देउवाले पूर्णबहादुर खड्कालाई कार्यवाहक तोकेका थिए। जब कांग्रेसमा विधिबाटै नेतृत्व परिवर्तनका लागि गगन र विश्वले बहस सुरु गरे, तब देउवाले कार्यवाहक तोकेका खड्कालाई निष्क्रिय बनाएर आफैले पार्टी चलाउन थाले। राजनीतिको नेतृत्व पुस्तान्तरणका लागि बहस गरेका युवा नेताहरू लक्षित कांग्रेसमा संस्थापन पक्षका प्रहारले यतिबेला निर्वाचनकै मुखमा कांग्रेस पार्टी आन्तरिक लडाईँमा अल्झिएको छ भने कार्यकर्ता निराश बनेका छन्।
युवा पुस्तालाई निराश बनाउन र हतोत्साहित बनाउन कांग्रेस संस्थापन यतिमै रोकिएको छैन। त्यो सिलसिला राष्ट्रिय सभा निर्वाचनसम्म आइपुगेको छ। पुस 22 गते नै कांग्रेसले माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनमा अन्य राजनीतिक दलहरूसँग तालमेल गर्ने निर्णय गर्यो। सो दिन कांग्रेस, नेकपा एमाले र जसपा नेपालबीच तालमेल सहमति भएको थियो। सहमति अनुसार कांग्रेसले 9 सिट, एमाले 8 सिट र जसपा नेपालले 1 सिट पाउने गरी बाँडफाँड भएको थियो। उम्मेद्वारको तय भने भोलिपल्ट अर्थात् 23 गते बस्ने बैठकले तय गर्ने भनिएको थियो। तालमेलको विषयमा पनि गगन थापाले फरक मत राखेका थिए। 23 गते उम्मेद्वारको नाम छलफलका लागि भन्दै गगन थापा लगायत कार्य सम्पादन समितिमा रहेका नेताहरू पार्टी कार्यालय पुगेका थिए। तर केही बेरमा गगनले सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै भने, उम्मेद्वारको नाम छलफलका लागि हामी बल्लाउँदैछौँ, साथीहरूले टिकट लिएर आफ्नो जिल्ला गइसकेछन्।
यहाँ नाम प्रस्ताव गर्नको लागि यहाँ आइएको छ, तर यहाँ नाम प्रस्ताव गर्न बाँकी नै छ, उम्मेदवार यहाँले पारित गर्न बाँकी नै छ। उम्मेदवारहरू मनोनयन पत्र बोकेर आफ्नो जिल्ला गइसक्नुभयो।
गगनका अनुसार उम्मेद्वारको बारेमा छलफल नै भएन। खल्तीबाट उम्मेद्वार तोकिएको र समितिकै मानमर्दन गरिएको भन्दै गगन चरम असन्तुष्ट थिए।
राष्ट्रिय सभाको निर्वाचनको सन्दर्भमा नेपाली कङ्ग्रेस र नेकपा एमालेको बिचमा हामीले सिट बाँडफाँड गऱ्यौँ भनेर उहाँहरू आउनुभयो। नो सफा छैन है, त्यसरी बाँडफाँड गऱ्यौँ भनेर आउनुभयो। त्यसैले यो तालमेलको यसको सैद्धान्तिक आधार के हो, यो किन गरेको हो? हामी भाद्र 23 र 24 गते अगाडि एउटा राजनीतिक गठबन्धनमा थियौँ, त्यसको त्यो यात्रा त्यहीँबाट टुङ्गिसक्यो। हामीले त नयाँ यात्रा प्रारम्भ गर्नुपर्नेछ। यस्तो महत्त्वपूर्ण राजनीतिक विषयमा निर्णय गर्दै गर्दाखेरि पार्टीको जिम्मेवार पदाधिकारीहरू, पार्टीको कमिटीहरूलाई कुनै पनि कुराहरू केही पनि थाहा नहुने, सभापतिजी यहाँको बैठकमा नआउने, तर सभापतिजीको कक्षमा बसेर यी बैठकहरूका बारेमा दुई चारजना नेताहरू बसेर निर्णय गर्ने, सम्पूर्ण पार्टीको जिम्माको निर्णयले त्यो निर्णयको जिम्मेवारी चाहिँ हामीले लिनुपर्ने। यो न्यायपूर्ण पनि छैन, यो गर्नु पनि हुँदैन।
सबैतिरबाट पेलिएका कांग्रेसका दुई महामन्त्रीद्वय थापा र शर्मा महाधिवेशन गर्ने गरी अघि सर्दा संस्थापनको दादागिरी उस्तै छ, जसले यो सबै घटनाक्रमलाई कांग्रेस फुटको सङ्घारका रूपमा हेरेका छन्।
यहाँभित्र तपाईँहरू सबै मिलेर मलाई र विश्वप्रकाश शर्मालाई तपाईँले जति घेराबन्दी गरे पनि यो यहाँको घेरा सानो छ, तर पार्टीको साथीहरूको घेरा ठुलो छ, समर्थकको घेरा ठुलो छ, शुभेच्छुकको घेरा ठुलो छ, त्योभन्दा बाहिर अझै आम नागरिकको घेरा ठुलो छ। तपाईँहरू हामीलाई पार्टीको यो साँगुरो घेराबाट झन् झन् फराकिलो घेरामा जानका निम्ति बाध्य पार्दै हुनुहुन्छ।
कांग्रेसको विधानअनुसार विशेष महाधिवेशन आह्वान गर्न सक्ने प्रावधान छ। विधानको दफा 17 को उपदफा 2 मा केन्द्रीय महाधिवेशनका 40% सदस्यहरूले केन्द्रीय महाधिवेशनको बैठक बोलाउन विशेष कारण खुलाई केन्द्र समक्ष लिखित अनुरोध गरेमा विशेष महाधिवेशन बोलाउनु पर्ने व्यवस्था छ। अहिले गगन विश्वले संयुक्त विज्ञप्ति मार्फत कांग्रेसको विधान अनुसारको व्यवस्था उल्लेख गर्दै 54% महाधिवेशन प्रतिनिधिहरूले दर्ता गराई यही पुस 27 र 28 गते तय भएको विशेष महाधिवेशन कानुनी र राजनीतिक रूपमा अपरिहार्य र बाध्यकारी बनेको उल्लेख गरेका छन्। पार्टीको विधानको धारा 17 उपधारा 2 बमोजिम विशेष महाधिवेशन आह्वान गर्न 2488 जना अर्थात् 54.58% महाधिवेशन प्रतिनिधिहरूले विशेष कारणसहित निवेदन दर्ता गरेको अवस्थामा त्यसको 3 महिनाभित्र विशेष महाधिवेशन सम्पन्न गर्नु केन्द्रको कार्य सम्पादन र जिम्मेवारीको विषय भएको उनीहरूको भनाइ छ।
विशेष राजनीतिक परिस्थितिमा नेपाली कांग्रेसलाई थप सुदृढ, गतिशील र जनभावना अनुरूपको बनाउन समसामयिक नीति निर्माण गर्न तथा नयाँ ऊर्जा र नेतृत्वसहित पार्टीको पुनर्निर्माणका लागि विशेष निर्णय गर्न महाधिवेशन अपरिहार्य भएको महसुस गरी विधानको धारा 17 उपधारा 2 बमोजिम विशेष महाधिवेशन आह्वान गरियोस् भनी हामी 2488 जना महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षरसहित 2082 असोज 29 गते पार्टी केन्द्रीय कार्यालयमा निवेदन दर्ता गरेको।
केन्द्रीय कार्य समितिले नै विशेष महाधिवेशन बोलाउन उपयुक्त हुन्छ भनेर आफूहरूले अधिकतम प्रयास गरेको, तर केन्द्रीय कार्य समितिबाट त्यो सम्भव हुन नसकेको उनीहरूको भनाइ छ।
केन्द्रीय कार्य समिति आफैले बोलाएर 26 गते बिहान 9 बजे जम्मा 1 घन्टाको मात्रै उद्घाटन समारोह गरिराखेर उद्घाटन समारोह सकिए पछाडि बन्द सत्रमा 4-5 वटा अहिलेको सन्दर्भमा नेपाली कांग्रेस यो देशलाई कसरी हेर्छ, आर्थिक सामाजिक राजनीतिक दृष्टिकोण के हुन सक्दछ, पछिल्लो जेनजी प्रदर्शनले अगाडि ल्याएको सुशासनको मुद्दालाई कसरी हामी लिडरसिप गरेर जान्छौँ, त्यो विषयलाई कसरी हेर्छौँ, अबको दशकमा नेपाली कांग्रेसले नेपाल देशलाई कस्तो चित्रमा लिएर जान चाहन्छ भन्ने डकुमेन्टहरू पारित गर्ने अर्को कुरो हुनसक्छ। र त्यस पछाडि अपराह्न 2 बजेदेखि 4-5 बजेसम्म उम्मेदवारी दर्ता गर्न दिएर त्यस पछाडि भोलिपल्ट 27 गते बिहान 7 बजेदेखि 12 बजेसम्म भोट गरेर भोटिङ मेसिनबाट बेलुका 5 बज्दाखेरि तपाईँहरूलाई फलानु नेतृत्वमा आउनुभयो भनेर दिन सकिने एउटा विकल्प हुन्छ।
जेनजी आन्दोलनपछि मुलुकको परिदृश्य फरक रहेकाले काङ्ग्रेसमा नेतृत्व परिवर्तन अपरिहार्य रहेको इतर पक्षको भनाइ छ। देशमा यो अवस्था हुनुमा पुराना नेताहरू दोषी भएको उनीहरूको भनाइ छ। तर यता संस्थापन पक्षका केही नेताहरू यो अवस्था सिर्जना हुनुमा नेतृत्वलाई मात्र दोष दिन नमिल्ने बताउँछन्। देशका दुई ठूला दल काङ्ग्रेस र एमालेको मेलमतमा बनेको सरकारलाई सही ट्र्याकमा राख्न र सरकारको काम प्रभावकारी बनाउन दुई दलका पदाधिकारी समेटेर एक उच्च स्तरीय संयन्त्र बनाइएको थियो। सो संयन्त्रमा काङ्ग्रेसबाट उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन कुमार थापा, तत्कालीन गृहमन्त्री समेत रहेका केन्द्रीय सदस्य रमेश लेखक र केन्द्रीय सदस्य समेत रहेकी तत्कालीन परराष्ट्र मन्त्री आरजु राणा देउबा थिए। त्यस्तै एमालेबाट ईश्वर पोखरेल, विष्णु पौडेल, शङ्कर पोखरेल र विष्णु रिमाल थिए। त्यसैले सामाजिक सञ्जाल बन्द भएपछि र भ्रष्टाचार विरुद्ध छिडिएको जेनजी आन्दोलन र त्यसले निम्ताएको परिस्थितिको जिम्मेवार नेतृत्व मात्रै नभएको काङ्ग्रेसका केही संस्थापन पक्षधरका नेताहरूको तर्क छ, जुन सही पनि हुन सक्छ। यद्यपि अहिले विशेष महाधिवेशन गराउन हिँडेका महामन्त्री थापाले सरकारले गरेका धेरै काममा आफूले फरक मत राखे पनि नसुनिएको प्रश्नोक्ति दिँदै आएका छन्। खैर, जेनजी आन्दोलनको छेकोमा पुराना नेता फाल्ने अभियानमा युवा काङ्ग्रेसका नेतृत्व गर्ने गगन र विश्व लागेका छन्। तर भदौ 23 र 24 को दिन आउनुमा आफूहरूलाई युवा कांग्रेस दावी गर्ने र नेतृत्व परिवर्तनको माग राख्नेहरू पनि जिम्मेवार रहेको आरोप संस्थापनको छ। जहानिया राणा शासन अन्त्य गरेर प्रजातान्त्रिक नेपाल बनाउन लडेको काङ्ग्रेसले बितेका 75 वर्षमा देश कति बनायो, कति बिगार्यो, जनताले देखेकै छन्, भोगेकै छन्। तर अहिले नेपाल नबनेको भन्दै युवा पुस्ताले गरेको जेनजी आन्दोलनपछि काङ्ग्रेसीहरू को ठुलो दोषी भन्दै एकले अर्काको निधारमा काँक्राको बिया टाँस्दैछन्।